प्रभुले हाम्रो लागि हाम्रो जीवनमा कस्तो अचम्मको काम गर्नुभयो होइन। यस वर्णनमा उहाँको प्रभुको प्रेमको वर्णन हामी कसरी गरौँ, हामीले यसरी हामीले स्तुति गर्न पायौँ। अब हामी दोस्रो गीत गाउनेछौँ, दोस्रो भजन गाउनेछौँ, 210 नम्बर,
भाइ कोइलको पनि गर ल।
ए 299,
हजुर।
हुन्छ।
299 कसै कसैको रीति भए झैँ, 299 कसै कसैको रीति भए झैँ। सुन्नुभयो? 299 कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। अन्तिम दिन छ, हामी यसरी प्रभुको वचनको आधारमा हामीले जुट्नुपर्छ।
कसै कसैको
कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन भएको देख्छौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन भएको देख्छौँ। कसै कसैको विश्वास गरेको विवेकी क्रिया पूरा उद्धार हाम्रो अति नजिक छ। विश्वास गरेको विवेकी क्रिया पूरा उद्धार हाम्रो अति नजिक छ। आफ्नो राज्य रीति सकेको छ, अब दिन निस्कन लागेको छ। आफ्नो राज्य रीति सकेको छ, अब दिन निस्कन लागेको छ। कसै कसैको रीति भए एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको रीति भए एक ठाउँमा भेला हुन हामी नछोडौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन भएको देख्छौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन भएको देख्छौँ। कसै कसैको।
मिनट समय रहेछ। यसै कारणले गर्दा आज हामी फेरि पनि 210 नम्बर, 210 नम्बर ख्रिस्टलाई हेर्दै म अघि बढ्नेछु सियोनको यात्रामा। यो हाम्रो आत्मिक जीवनको यात्राको विषय हो। हामीले अब यस भजनबाट हामी गाउनेछौँ। ख्रिस्टलाई हेर्दै म अघि बढ्नेछु सियोनको यात्रा, 210 नम्बर, 210 नम्बर।
ख्रीष्टलाई हेर्दैमा अघि बढ्नेछु सियोनको यात्रामा। संसारलाई पछि राखी पुग्नेछु महिमी देशमा।
हामी थोरै प्रभुको वचनमा हामी हेर्नेछौँ।
गीत के द्वारा अभी हमने परमेश्वर के नाम की महिमा की। अभी वचन के द्वारा हम देखेंगे। वचन बहन नाम चर्मित लक्ष्य बहन देंगे हमारे बीच में वचन। अभी हम वचन सुनेंगे। बहन नाम चर्मित लक्ष्य बहन हमारे बीच में वचन देंगी।
हम प्रार्थना प्रभु के वचन से हम देखेंगे। 5:30 से 6। तो हम प्रार्थनामा हामी जानेछौँ, वचनमा हामी जानेछौँ। हामी यशैयाको पुस्तकबाट, आप लोग नेपाली में समझेंगे ना, हमने नेपाली में दे रहे हैं वचन। यशैया 24 अध्यायको हामी यशैया 24 अध्यायको सरी यशैया 26 अध्यायको 20 पद हामी पहिलो हामी यो पद पढ्नेछौँ अनि हामी प्रार्थनासहित वचनमा जानेछौँ। यशैया 26 अध्यायको 20 पद हामी सबैजना मिलेर पढ्नेछौँ। यशैया 26 अध्यायको पाउनुभयो 20 पद। म नेपालीमा पढ्छु, हामीले बहिनी नेपालीमा पढ्दैछ।
हे मेरो प्रजा हो, आऊ।
हामी सबैजना मिलेर पढ्छौँ। जसको हातमा इङ्ग्लिस बाइबल छ, जसकोमा हिन्दी छ, नेपाली छ, अरू विभिन्न भाषामा हुनु, जसकोमा विभिन्न भाषाको बाइबलहरू छ, तपाईँहरूले हामी सबैजना मिलेर पढ्नेछौँ। ल 20 पद, 26 को 20 पद ल पढ्नु।
हे मेरो प्रजा हो, आऊ, आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन। क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस।
हामी यो वचनमा हामी जानु अगाडि थोरै प्रार्थना गर्नेछौँ। प्रेमी अनुकारी दयालु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई फेरि पनि यो वचन भजनहरू स्तुतिहरू गाउनुको लागि सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। फेरि पनि हामीलाई तपाईँको वचनबाट हेर्न लागिरहेको छौँ। यस वचन तपाईँ स्वयं प्रभु नै हुनुहुन्छ। तपाईँ स्वयं प्रभु, तपाईँले आफ्नो वचनबाट तपाईँ प्रकट हुने काम गर्नुहोस्। यस वचनमा हामीसँग तपाईँले हामीसँग बात गर्नुहुन्छ, तपाईँ हामीसँग बात गर्ने काम गर्नुहोस्। हाम्रा जति प्रियजनहरू अझै तेनालीमा, आज आन्ध्र प्रदेशमा मात्रै नभएर विभिन्न जग्गाहरूबाट अझ प्रभु तपाईँको छोरीहरूले यस सेवकाईमा भाग लिइरहनु भएको छ। उहाँहरूको सबै आवश्यकतालाई तपाईँले जान्नुहुन्छ। प्रभु तपाईँले असल गोठालो प्रभुले आफ्नो छोरीहरूको आवश्यकतालाई पुरा गर्नुहोस्। अन्तिम दिनमा हामीलाई तपाईँको वचनको द्वारा हामीलाई हे प्रभु हामीसँग बात गर्नुहोस्, हामीसँग तपाईँले बोल्नुहोस्, हाम्रो आवश्यकतालाई पुरा गर्नुहोस्। अन्तिम दिनमा हामीले जुन प्रकार स्ट्यान्ड हुनुपर्छ यो वचनको आधारमा हामीलाई आउन दिनुमा सहायता गर्नुहोस्। वचन दिनु लिनुमा अन्धकारको तमाम शक्तिलाई तपाईँको शक्तिशाली नाममा बाँध्दै हे प्रभु म दुर्बल कमजोर पात्रलाई तपाईँको हातमा अर्पण गर्छु। म केही पनि छैन, मलाई रित्तो खाली गर्नुहोस्। पवित्र आत्माको नयाँ अभिषेकमा तपाईँको वचनहरू ल्याउनको लागि तपाईँको प्रभुकै आत्माद्वारा अगुवाई गर्नुहोस् प्रार्थना छ। यस सेवकाईमा वचनको सेवकालाई तपाईँको हातमा अर्पण गर्दै बिन्ती धन्यवादलाई प्रभु येशू नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। अब हामी यसैबाट पढ्न गएको छौँ। यसैको 26 को नि यो 24 अध्यायको यशैया 24 अध्यायको 1 देखि लिएर हामी 24 को 1-2 पद पढ्नु छ नेपालीमा पनि अलिकति छिटो।
हेर, परमप्रभुले पृथ्वीलाई रित्तो पार्नुहुनेछ, उजाड पार्नुहुनेछ र यसलाई उलट पुलट पार्नुहुनेछ अनि यसका बासिन्दाहरूलाई तितर बितर पार्नुहुनेछ। अनि यस्तो हुनेछ, जस्तो मानिसहरूको दशा त्यस्तै पुजारीको दशा, जस्तो दासको दशा त्यस्तै त्यसको मालिकको दशा, जस्तो दासीको दशा त्यस्तै त्यसकी मालिकनीको दशा, जस्तो किन्नेको दशा त्यस्तै बेच्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै ऋण लिनेको दशा, जस्तो ब्याज लिनेको दशा त्यस्तै त्यसलाई ब्याज दिनेको दशा हुनेछ। देश बिल्कुलै रित्तो हुनेछ र पुरै लुटिनेछ, किनकि परमप्रभुले यो वचन भन्नुभएको छ। पृथ्वीले विलाप गर्छ र ओइलिन्छ, संसार झोक्रिन्छ र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्। अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त वाचा तोडेका छन्।
6 पद पनि।
यसै कारण श्रापले पृथ्वीलाई निलेको छ अनि त्यसमा बस्नेहरू उजाड भएका छन्। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन् र थोरै मानिस बचेका छन्।
अब हामी अन्तिम दिनमा है, प्रभुको भविष्यवाणी अनुसार हामी अन्तिम दिनमा गुजारा गरिरहेका छौँ। अनि हामी सबैजना चाहे हामी विभिन्न स्थानहरूमा भए तापनि हामीले एकै किसिमको समस्या, एकै किसिमको दुःखको सामना हामीले गर्नु परिरहेको छ, कठिनाइको सामना गर्नु परिरहेको छ। अनि यो सबै कुरो है परमेश्वरको वचनलाई जब हामी पढ्दा हुँदै है हामी थाहा गर्न सक्दछौँ कि यो सबै कुरो हुन आउने नै थियो है परमेश्वरको भविष्यवाणी अनुसार। अब यो कुरो अहिले हाम्रो आँखाकै सोझै यो कुरा पुरा भइरहेको छ। हाम्रो कठिन जमानामा, हामी कोरोना पोजिटिभ समयमा है, यस्तो कठिन समयमा जग्गा जग्गामा मृत्यु, हाहाकार छ है, रुवाई छ, रोदन छ, मान्छे विभिन्न प्रकारको है कठिनाइमा खाँचोमा परिरहेको छ। हामीले वर्णन गर्न सक्दैनौँ अहिले दिन वर्तमान दिनको घटनाहरूलाई। यस्तो कठिन दिनमा हामी गुज्रन परेको छ है। त यहाँ हामीले प्रभुको वचन अनुसार हामी देख्दछौँ यस्तो समय रहेछ क्या, पृथ्वीलाई चाहिँ परमेश्वरले सुनसान गरिरहनु भएको छ। जसरी नै यो दुई पदमा हामीले पढ्यौँ त,
अनि यस्तो हुनेछ, जस्तो मानिसहरूको दशा त्यस्तै पुजारीको दशा,
अब अहिले यो धनी गरिब है, ठुलो मान्छे सानो, कुनै पनि यो कोरोना पोजिटिभ रोगले कुनै यो स्टेजको मान्छेलाई छोडेको छैन है। विभिन्न दशाको मान्छेलाई सबैलाई बराबरी समानमा यो दुःख यो पीडाको सामना गर्नु परिरहेको छ। जसरी साधारण मान्छेको त्यसरी नै याजकहरूले पनि सेवा गर्ने याजकहरूको पनि त्यही दशा छ। जसरी नै दासहरूको आवश्यक दशा छ, त्यसरी नै मालिकहरूको पनि त्यही छ है। जसरी दासिनीहरूले है, अनि त्यसरी नै मालिकहरूको पनि, मालिकनीहरूको पनि पढ्नुहोस्
जस्तो दासको दशा त्यस्तै त्यसको मालिकको दशा,
जस्तो दासको दशा त्यसै मालिकको दशा,
जस्तो दासीको दशा त्यस्तै त्यसकी मालिकनीको दशा,
जस्तै मालिकनीको दशा,
जस्तो किन्नेको दशा त्यस्तै बेच्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै ऋण लिनेको दशा,
जस्तो किन्नेको दशा त्यस्तै देख्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै प्रकार ऋण लिनेको पनि दशा,
जस्तो ब्याज लिनेको दशा
जस्तो ब्याज दिनेको दशा
त्यस्तै त्यसलाई ब्याज दिनेको दशा हुनेछ।
त्यस्तै
जोर से बोल्नु पर्यो, जोर से। अलिक कम्ती सुन्दैछ अरे ल।
जस्तो ब्याज दिनेको दशा त्यसै ब्याज लिनेको पनि त्यही दशा भइरहेको छ। सबैको एकै किसिमको दशा भइरहेको छ है। पृथ्वी शून्य र सत्यानाश है। यहाँ 3 पद पढिदिनुहोस् त।
देश बिल्कुलै रित्तो हुनेछ र पुरै लुटिनेछ, किनकि परमप्रभुले यो वचन भन्नुभएको छ।
है, अब यस्तो खालको यो समय छ कि कोरोना यो समयमा, यस्तो कठिनाइको समयमा हामी 2019देखि नै है 2020मा यो कुराको सामना गऱ्यौँ। अब अहिले हामी 2021मा गयौँ, साथै यो सिद्धिन्छ होला सम्झेको, तर अझै पनि यो कोरोना पोजिटिभ यो यस्तो खालको रोग फैलिरहेको छ र आज एकैचोटि मानिसहरूमा सबै देशमा सबै जग्गामा सबै थरीको सबै स्तरको रोगहरूमाथि यो प्रकारको विपत्ति आइपुगेको छ है। यो रोगले चाहिँ धनी गरिब है, के अरे जवानहरू पनि छोडेको छैन, वृद्धहरू छोडेको छैन, अनि सबै प्रकारले यो रोगले यो कठिनाइले चाहिँ हामी सबैलाई एकैचोटि छोपेको अवस्थामा छ।
अब 4 पद हेरिदिनुहोस्।
पृथ्वीले विलाप गर्छ
पृथ्वीले विलाप गर्नेछ,
र ओइलिन्छ, संसार झोक्रिन्छ
ओइलिन्छ, संसार अर्थात् जगत झोक्रिन्छ,
र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्।
ओइलिन्छ, पृथ्वीको घमण्डी घमण्डी मानिसहरू पनि झोक्रिनेछ। अनि
अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ।
यो के कारणले चाहिँ यो सबै विपत्तिहरू आएको छ भने यहाँ लेखेको रहेछ, पृथ्वी आफ्नो रहनेको कारण है, पढिदिनुहोस् त।
अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले
पृथ्वी चाहिँ आफ्नो बासिन्दाहरूको कारण अशुद्ध भएको छ, किनकि
अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्,
तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्,
विधि बदली गरेका छन्
विधिहरू बदलाएर गएको छ,
र अनन्त वाचा तोडेका छन्।
अनन्त बाचाहरू तोडेर गएको छ। यसै कारण यो पृथ्वी चाहिँ किन चाहिँ यसरी कुम्लाइन्छ, पृथ्वीले किन यस्तो विलापहरू, यस्तो दुःखको सामना गरिरहेको छ भने यो चाहिँ पृथ्वीमा रहने मानिसहरूको कारण, पृथ्वी चाहिँ अशुद्ध भएको कारणले गर्दाखेरि, यहाँका रहनेहरू अशुद्ध भएको कारणले गर्दाखेरि, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको नियमलाई उल्लङ्घन गरेको कारण, परमेश्वरलाई नचिनेको कारण, परमेश्वरको विरोधमा है व्यवस्थाहरू उल्लङ्घन गरेको कारण र जुन असल विधिहरूलाई पल्टाएको कारण, सनातन बाचालाई तोडेको कारण भने चाहिँ यो संसारमा चाहिँ पृथ्वीमा चाहिँ श्राप आइरहेको छ भन्ने कुरो यहाँ अब यो पृथ्वीका निवासीहरू सबै भस्म चाहिँ थोरै मात्रै रहनेछन् भनेको यहाँ परमेश्वरको वचन भविष्यवक्ता भविष्यवाणी परमेश्वरले गर्नुभएको छ है। अब यस्तो दिनहरू यो अहिलेको सोझी यो कुरो हाम्रो आँखाको अगाडि यो पुरा भइरहेको अवस्थामा प्रभुले त हामीलाई भन्नुहुन्छ। अब यो अवस्थामा चाहिँ हामीले अब कसरी यो दिनहरूको सामना गर्नुपर्ने, यो वचन हामीले अघिबाट पनि पोहोर साल पनि हामी धेरै प्रभुको दास दासिनीहरूले प्रभुको वचन दिनुभयो है। अब यो वचन आधारमा चाहिँ अन्तिम दिनमा यस्तो कठिनाइको दिनमा चाहिँ परमेश्वरले आफ्नो लोकहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? 20 पद, यो 26 को 20 पद।
हे मेरो प्रजा हो, आऊ, आफ्ना कोठाहरूभित्र पस
हे मेरो प्रजाहरू आओ, आफ्नो कोठाहरूभित्र पस
र आफ्नो पछि
र आफ्नो पछि आफ्नो ढोकाहरू थुन,
आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल
क्रोध नहटुन्जेल
थोरै क्षणसम्म लुकी बस।
थोरै क्षणसम्म लुकिबस। अहिले हामी जति प्रभुका लोकहरूको लागि है जति उद्धार मुक्ति पाएछ, प्रभुको रगतद्वारा किनिएको छ, प्रभुको रगतले छुडाएको छ, पापको बन्धनबाट छुटकारा पाएको छ है। प्रभुले चाहिँ उहाँलाई जतिजनालाई चाहिँ मुक्ति उद्धारको अनुभवमा ल्याएको छ, प्रभुको निज सन्तान बनाएको छ, उहाँहरूलाई चाहिँ प्रभुले भन्नुहुन्छ, हे मेरो लोकहरू है, तपाईँ आज हामी चाहिँ प्रभुको रगतद्वारा किनिएको लोकहरू हौँ। प्रभुले आज हामीलाई संसारमा है धनवानहरूलाई, ज्ञानवानहरूलाई, बुद्धिमानहरूलाई होइन, तर आज हामी जस्तो संसारमा हुँदै नभएको लोकहरूलाई चुनिकन प्रभुले बचाउनु भयो। त उहाँले हामीलाई भन्नुहुन्छ, हे मेरो लोकहरू, अर्थात् उहाँको आफ्नो लोकहरू, उहाँले जसलाई चाहिँ प्रभुले आफ्नो खुनद्वारा दाम दिएर किनेको छ है, प्रभुले छोडाएको छ, यस्ता लोकहरूलाई प्रभुले भन्नुभएको छ कि आफ्नो आफ्नो कोठामा प्रवेश गर है। भनिदिनुहोस् त एकपल्ट। अब यो
हे मेरो प्रजा हो, आऊ, आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस।
अब अहिले हामीलाई चाहिँ प्रभुले के आज्ञा दिनुहुन्छ? अब यस्तो बाहिर यस्तो वातावरणमा हामी गइरहेको छौँ कठिनाइको दिनमा होइन, बाहिरको हावा पनि त्यस्तै, त्यही प्रकारले यो संसार अधर्म दुष्टताले भरेको संसारमा, अन्धकारले भरेको संसारमा आज तपाईँ हामी जिउनु परेको छ है। र प्रभुले हामीलाई भन्नुहुन्छ आफ्नो कोठाभित्र प्रवेश गर है, आफ्नो कोठाभित्र प्रवेश गर। पहिलोचोटि हामी यहाँबाट पढ्छौँ आफ्नो कोठा है। फर्स्टचोटि चाहिँ प्रभुले हामी प्रभुको लोकहरूलाई, जसलाई प्रभुको खुनले किनेका लोकहरूलाई चाहिँ प्रभुको आज्ञा छ है, आफ्नो कोठाभित्र प्रवेश गर। दोस्रो कुरो चाहिँ आफ्नो पछाडिको ढोकालाई के गर, बन्द गर हैन।
थुन।
आफ्नो कोठा पछाडिको दैलोलाई चाहिँ बन्द गर र थोरै समयसम्म प्रभुको क्रोध शान्त नहुन्जेलसम्म तिमीहरू आफै आफूलाई लुकाएर राख हैन, आफै आफूलाई छिपाएर राख। यस कारण आज हामीले देख्छौँ यहाँ हाम्रो कोठरी है, कोठा भन्ने कुरो छ, आफ्नो कोठामा पस्नु। अब यो कोठाले चाहिँ हाम्रो है, हाम्रो व्यक्तिगत जीवनमा हामीलाई प्रभुले चाहिँ विशेष तौरले हामी मत्ती 6 अध्यायमा हामीले पढ्छौँ। यो कोठाभित्र प्रवेश गर्नु भनेको मतलब चाहिँ आज हामी जीवनमा चाहिँ आज प्रार्थनामा चाहिँ हामीले है गुप्तमा जानु। अनि यहाँ लेखेको छ गुप्तमा गएर मत्ती 6:6 पदमा लेखेको छ,
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलम खुल्ला इनाम दिनुहुनेछ।
पहिलोचोटि यो कोठाले चाहिँ केलाई बुझाउँछ भने हामीले चाहिँ प्रार्थनाको जीवन व्यतीत गर्नुपर्ने रहेछ। यस समयमा है हामीले चाहिँ बेसी प्रार्थनामा चाहिँ हामीले समय व्यतीत गर्नुपर्छ। कोठामा पस्नु, आफ्नो गुप्तमा देख्नुहुने परमेश्वरले हामीले खुल्लम खुल्ला देखिने, हामीले देखावटी प्रार्थना होइन, तर गुप्तमा गएर है हामी परमेश्वरसँगको गुप्त सङ्गतिमा हामीले एकदम व्यक्तिगत उहाँको गुप्त सङ्गतिमा गएर चाहिँ हामीले प्रार्थनामा समय व्यतीत गर्नुहुन्छ। यो चाहिँ प्रार्थनाको जीवन चाहिँ बताउँदो रहेछ है। अब यस्तो कठिनको दिन समयमा चाहिँ हामीले चाहिँ परमेश्वरको सल्लाह अनुसार प्रार्थनामा समय व्यतीत गर्नुपर्छ है। प्रार्थनामा हामीले प्रभुलाई समय दिनुपर्छ। यो प्रार्थनाले चाहिँ हामीलाई विजयी बनाउँछ, किनभने प्रभुको वचनले भन्दछ है, यर्मिया, यशैया थुप्रो कुरो छ, तर आज हामी छोटकरीमा जान्छौँ। यशैया 40 अध्यायमा भन्नुभएको छ, प्रभुले चाहिँ थाकेकोलाई बल दिनुहुन्छ। 29 र 30 पद
उहाँले लल्याकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लल्याकलुलुक हुनेछन् र थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्।
यहाँ लेखेको छ, प्रभुले चाहिँ थाकेकोलाई, बलहीनलाई चाहिँ उहाँले बल दिनुहुन्छ, जो शक्तिहीन भएको छ उनीहरूलाई सामर्थ्य दिनुहुन्छ। हामी यसको हामीले प्रार्थनामा जति प्रभुसँग समय व्यतीत गर्छौँ है, हामीले चाहिँ प्रभुबाट नयाँ बल, नयाँ शक्ति, सामर्थ्य हामीले प्राप्त हुन्छ। हामीले आफ्नो जवानीपनको बल शक्तिमा हामीले भर पर्दाखेरि हामी चाहिँ के हुन्छौँ, हामी एकदमै लज्जित भएर जानुपर्छ। ठोक्कर खाएर आफ्नो शक्तिमा, आफ्नो योग्यतामा है, आफ्नो बल बुद्धिको भरोसामा हामीले हिँड्यौँ भने हामी शक्तिहीन हुन्छौँ होइन, हामी ठोक्कर खाएर गिर्छौँ। तर हाम्रो प्रभु चाहिँ हाम्रो युवा चाहिँ हाम्रो बल हुनुहुन्छ, हाम्रो सामर्थ्य हुन्छ है, हाम्रो शक्ति उहाँ हुनुहुन्छ। उहाँले हामीलाई शक्तिहीनलाई शक्ति दिनुहुन्छ, बलहीनलाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। यो 31 पद पनि पढिदिनुहोस् त।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।
जो परमेश्वरको बाटो हेर्छ, जो परमेश्वरको नजिकमा आउँछ, जो प्रभुसँग समय हामीले प्रार्थनामा समय व्यतीत गर्छौँ होइन, उनीहरूले नयाँ बल, नयाँ शक्ति पाउनेछ। यस्तो कठिनाइको समयमा पनि हामीले जब प्रभुको नजिकताको समय हामीले प्रभुसँग बिताउँदाखेरि हामीले बाहिरको वातावरणमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। चाहे आत्मिकी हमला होस् है शत्रुको, चाहे बाहिरको शारीरिक हमला होस् है, संसारको हावापानी, यी सबै कुरामा चाहिँ प्रभुले हामीलाई उहाँको नजिकमा गएर हामी जब गुप्तमा गएर प्रार्थनामा समय व्यतीत गर्छौँ, प्रभुसँगको सङ्गतिमा हामी समय व्यतीत गर्छौँ, प्रभुले हामीलाई नयाँ बल, नयाँ शक्ति हामीलाई दिनुहुन्छ। हामी उकाब पंक्षी जस्तै है हामीलाई प्रभुले माथि माथि उडाउनुहुन्छ। हामी दौडिन्छौँ, हामी थाक्ने छैनौँ होइन, हामी हिँड्नेछौँ, हामी थाक्नेछौँ। यो हामीले प्रार्थनाको प्रभुले कुरा बुझाउँछ। हाम्रो कोठामा जानु भन्ने कुरो चाहिँ प्रभुसँगको आफ्नो एउटा व्यक्तिगत सम्बन्धमा चाहिँ हामीले प्रभुलाई चाहिँ हाम्रो युवा, हाम्रो बल, हाम्रो सामर्थ, शक्ति उहाँ हुनुहुन्छ है भनिकन आज हामी प्रभुको सम्मुखमा जब हामी जति समय व्यतीत गर्छौँ, प्रभुले आज हामीलाई यही आज्ञा दिनुभएको छ कि कोठामा पर्छ है, अथवा प्रभुसँगको गहिरो सम्बन्धमा एकतामा हामीले जब समय बिताउँदाखेरि प्रभुबाट हामी नयाँ बल, नयाँ शक्ति हामीले पाउँदछौँ है। यो एउटा कोठाभित्र पस्ने कुरो। अर्को कुरो चाहिँ के छ, हामीले कोठाले चाहिँ अरूलाई के बुझाउँछ भने नि, हामी मत्ती 7:7 नै पढ्छौँ है, हामीले आफू आफूलाई जाँच्ने कुरो होइन। गुप्त जीवन, हाम्रो बाहिर जीवन है मान्छेले पढ्छ, तर हाम्रो भित्रै जीवन चाहिँ परमेश्वरलाई थाहा छ। हामीले आफ्नो गुप्त जीवन है परमेश्वरसँग हामीले आफू आफूलाई जाँच्नु। 7 अध्यायको यो अब हामीले अब कोठामा पसेर चाहिँ के गर्नुपर्ने छ, हामी अर्कालाई जाँच्ने कुरो होइन, फलाना बहिनी यस्तो, फलाना दिदी यस्तो होइन, फलाना फलाना यस्तो होइन, तर हामी चाहिँ कोठामा गएर गुप्तमा गएर आफै आफूलाई जाँच्नुपर्ने है। आफै आफूलाई जाँच भनेको नि भन्नुभएको छ मत्ती 7 अध्यायमा, 7 अध्यायको नि 1-2 पदमा हामीले दिन्छ।
न्याय नगर र तिमीहरूको पनि न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ।
भन्नुको अर्थ कोठामा जाऊ भनेको चाहिँ गुप्तमा गएर आफै आफूलाई चाहिँ जाँच है। हामीले अर्काको जाँच गर्दा हामीले केही फाइदा पाउँदैनौँ, तर हामी आफ्नो जीवनलाई आफैले जाँच्नु। यो हामीलाई जब हामीले पवित्र मेजको टेबलमा हामी जान्छौँ, प्रभुले हामीलाई बार बार भन्नुहुन्छ, मत्ती 11 पहिला कोरिन्थी 11 अध्यायमा पनि भन्नुभएको छ, तिमीहरू आफै आफूलाई जाँच, आफ्नो विषयमा तिमीहरू होसियारी हौ, आफ्नो विषयमा होसियारी हौ। म कस्तो छु, फलाना कस्तो छ, फलाना कस्तो छ भन्ने कुरो होइन रहेछ यी दिनमा है। त म चाहिँ कस्तो छु, म चाहिँ मेरो प्रभुसँगको रिलेसन सम्बन्ध चाहिँ कस्तो छ, मैले कस्तो जीवन व्यतीत गरेको छु, यो मेरो बाहिरी भित्री जीवन प्रभुले जाँच्नुहुन्छ। जहाँ हामीले चाहिँ आफै आफूलाई जाँच्नुपर्छ। 11 को कोरिन्थी 11 अध्यायको नि यो सानो एउटा सानो पद छ, आफ्नै आप 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
मान्छेले आफैले आफूलाई जाँचोस्। पहिला दोस्रो कोरिन्थी 13 अध्यायमा पनि लेखेको छ, आफै आफूलाई जाँच र तिमीहरू विश्वासमा छ कि छैन, नत्र भने तिमी निकममा निस्किन्छौ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद,
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
आफै आफूलाई पर्ख, आफै आफूलाई जाँच है। यो जो कोठाभित्रको जीवनले चाहिँ हामी आफै आफूलाई जाँच्ने कुरा रहेछ कि तिमीमा ख्रिस्ट येशू छ कि छैन, आफै आफूलाई जाँच, नत्र भने तिमी निकममा हुनेछौ। अझ हामीले है, ममा ख्रिस्ट येशू छ कि छैन, म ख्रिस्टको चालमा चलेको छु कि छैन, ख्रिस्टको है स्वभावमा म चल्न परिवर्तन हुँदै गएको छु कि छैन, म प्रभुप्रतिको विश्वासमा छु कि छुइनँ। हामीले यी दिनहरूमा आफै आफूलाई यो यस्तो खालको परिस्थितिमा है हामीले चाहिँ कोठाभित्र पसेर अर्थात् गुप्त जीवनमा प्रभुको सम्मुखमा चाहिँ हामी आफू आफूलाई जाँच्नुपर्ने हाम्रो यो कुरो प्रभुले हामीलाई देखाउने काम प्रभुले गर्नुहुन्छ है। अनि यो कुरो हामीले लुका 21:34 पदमा यो कुरो चाहिँ हामी छिटो छिटो जान्छौँ। आफ्नो विषयमा चाहिँ तिमीहरू होसियारी हौ, आफ्नो विषयमा होसियारी हौ। लुका 21 अध्यायको 34 पद।
अनि आफ्नै विषयमा होसियार बस, कही वाक्क ब्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला।
यसै कारण यहाँ चाहिँ इसलिए सावधान रहो, तिमीहरू आफै आफूलाई आफ्नो विषयमा तिमीहरू के गर, होसियारी हौ। यसै कारण यो हामीले यति कोठाले के बुझाउँछ भने है, एउटा चाहिँ हामीले प्रार्थनाको जीवन होइन, अर्को कुरो चाहिँ कोठाले चाहिँ हामी आफै आफूलाई जाँच्ने जीवन, प्रभुको सम्मुखमा रहेर दिन नम्र भएर आफ्नो गल्ती, आफ्नो भुल पश्चाताप गर्ने, आफै आफूलाई जाँच्ने, मन फिराउने, पश्चाताप गर्ने, प्रभुसँग आफ्नो जीवन ठिकठाक गर्ने समय चाहिँ प्रभुले आज हामीलाई दिइराख्नु भएको छ। यस कारण प्रभुले भन्नुभएको छ हामीलाई, तिमी कोठाभित्र पस्छ होइन, कोठाभित्र पस्छ। अनि यो कोठाले चाहिँ केले भन्छ भने चाहिँ जब हामी कोठादेखि भित्र पस्छौँ, हामीले संसारको सँग हाम्रो केही सम्बन्धै हुँदैन है। भन्नुको अर्थ कोठाले चाहिँ हामीलाई अलगीको जीवनलाई पनि बुताउने काम गर्छ होइन। कोठाले चाहिँ हामीलाई अलगीको जीवन। यसै कारण हामीलाई यी दिनहरूमा हामी यति दूषित संसारमा छौँ, आज तपाईँ हामी चाहिँ कसरी एउटा अलगीको जीवन अर्थात् पवित्रतालाई कायम गर्ने जीवन है, पवित्रतालाई कायम गरेको चाहिँ हामीले प्रभुले हामीलाई चाहनुहुन्छ होइन। यसै कारण दोस्रो कोरिन्थी हामीले 6 अध्यायमा हामीले हेरिरहेको हो। हामी संसारमा छौँ, अविश्वासी मान्छेहरूको बिचमा हामी छौँ, तर पनि हाम्रो चाहिँ हामी तिनीहरूसँग हामी साथमा छैन। दोस्रो कोरिन्थी 6 अध्याय 14
अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के संगति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता?
है।
अब यो कुरो थुप्रो छ, लामो कुरो हामीले पढ्यौँ भने होइन, र हामीले यो अलौकिक जीवनलाई बताउँदछ। जति हामी अलौकिक जीवन व्यतीत गर्छौँ त्यति हामी पवित्रतामा हामीले प्रभुको ख्रीष्ट येशूको पवित्रता हामी बढ्ने काम, किनभने प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरू जस्तो म पवित्र छु तिमीहरू सारा चालचलनमा पवित्र बन, होइन। पहिला पत्रुसको 1:15-16 पदमा सारा चालचलनमा तिमीहरू पवित्र बन। यसका संसारमा हामी छौँ, तर हामीले अलौकिक जीवन जिउनु छ। अविश्वासीको बिचमा बसे तापनि है हामी उनीहरूको रहनसहनमा होइन, उहाँदेखि चाहिँ हामीले अलौकिक जीवन हामी व्यतीत गर्नु पहिला, किनभने प्रभु पवित्र हुनुहुन्छ अनि तपाईँ र हामी पनि पवित्रतामा प्रभुले हामीलाई बढेको चाहनुहुन्छ। सारा चालचलनमा पवित्र बन भन्नुभएको छ, किनभने उहाँले हामीलाई पवित्रताको लागि बोलाउनु भएको। पहिला पत्रुसको
तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु।
है, अर्को हुन्छ पहिला थेसलोनिकी 5:18,
के ले?
पहिला थेसलोनिकी 5:18 यहाँ लेखेको छ, 4 अध्यायको 7 पदमा, पहिला थेसलोनिकी 4:7।
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको छ।
यसै कारण परमेश्वर प्रभु आफै नै पवित्र हुनुभएको कारणले गर्दाखेरि आज उहाँले हामीलाई पनि जति उहाँमा बाँचेको छ हामीले आफ्नो सारा चालचलनमा पवित्र हुनु भनिकन प्रभुले भन्नुभएको छ, किनभने हामीलाई प्रभुले पवित्रताको लागि बोलाउनु भएको छ, पवित्र हुनुको लागि उहाँले हामीलाई बोलाउनु भएको छ होइन। यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो अलौकिकपनालाई क्लेम हामीले मेन्टेन गर्नुपर्छ, अथवा पवित्रतालाई चाहिँ हामीले के अरे हामीले कायम राख्नु सक्नुपर्छ है। यो कुरो चाहिँ छ यो रोमी 13 अध्यायमा, इफिसी 5:18 पदमा छ, रोमी 11:13 11 पदमा छ है। इफिसी 5 अध्यायको नि आज हामी परमेश्वरले ज्योतिको सन्तान बनाउनु भएको कारणले गर्दाखेरि हामीले ज्योतिमा हुनुपर्ने गुण चाहिँ अर्थात् सच्चाइ, सत्यता, धार्मिकता र भलाइ चाहिँ चाहिन्छ भन्नुहुन्छ 9 पद
किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ।
है। त्यसै कारण यो चाहिँ सत्यता, सच्चाइमा चल्नु, यो चाहिँ पवित्रताको जति, किनभने परमेश्वरको वचन सत्य छ, त्यो वचन पवित्र छ है। यस कारण आज हामीलाई चाहिँ पवित्रतामा चल्नु भने चाहिँ परमेश्वरको सच्चाइमा चल्नु अर्थात् प्रभुको वचन अनुसार चल्नु है। हामीले चाहिँ यो पवित्रतालाई चाहिँ मेन्टेन गर्नु परेको छ, किनभने प्रभुको वचनले चाहिँ भन्दछ है, यो दोस्रो कोरिन्थी 11 मा, दोस्रो कोरिन्थी 11 अध्यायमा 11 अध्यायको 3 पदमा
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ।
है, यहाँ त लेखेको छ, म हिन्दीमा पढिदिन्छु। परंतु मैं डरता हूँ, जैसे सांप ने अपनी चतुराई से हव्वा को बहकाया, वैसे तुम्हारे मन उस सिधाई और पवित्रता से जो मसीह के साथ होना चाहिए कहीं भ्रष्ट न किया जाए। यहाँ चाहिँ छ मनको सिधाई अनि पवित्रता। के भयो बन्द भयो त कनेक्ट है। यसै कारण यो मनको सिधाई र सच्चाइ र पवित्रता चाहिँ हामीले कायम राख्नुपर्छ यो दिनहरूमा है। हाम्रो रोमी 13 अध्यायको 11 पदमा भन्छ है, रोमी 13 अध्यायको 11 पदमा भन्छ, छिटो छिटो जान्छौँ। त्यहाँ पनि लेखिएको छ
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ।
13 पदमा, 13को 13 पदमा चाहिँ पढिदिन्छ पहिला।
दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ।
दिनमा जस्तै भएर अब हामी इमान्दार साथ अझ सिधाइमा चलौँ, सच्चाइमा चलौँ, पवित्रतामा चलौँ है। यो चाहिँ हाम्रो कोठाभित्रको जीवन, अलौकिकको जीवन हो है।
आन्टी तपाईँको माइक बन्द भयो।
सच्चाइ र है सच्चाइमा चल्नु र मनको सिधाइ र पवित्रतामा चल्नु परमेश्वरको यो चाहना।
तपाईँको माइक खोल्नुहोस् आन्टी।
माइक बन्द भयो भन्दैछ, तपाईँको माइक बन्द भयो भन्दैछ।
तपाईको माइक बन्द भयो, आवाज आएन तपाईको।
आवाज आएन अरे, अनम्युटेड हुन्छ के हो? अनम्युट भन्ने छ, भाइलाई बोलाउनु।
सागर भाइ, सागर भाइ, लुकास दादा, लुकास दादा, बोलाइदिनु छिटो, उता बढेको बोलाउँछु, उयो भयो छिटो भयो बोलाइदिनु न, सागर भाइ पनि बोलाइदिनु न। उयो भएन अरे, सुनेन अरे उता, एकचोटि हेरिदिनुहोस् न।
टाइम छैन, के भयो
आउनुहुँदैछ, बोल्नुहोस् त बढी, उता सुनेको छैन अरे बढेको।
किन यस्तो गरेको? यहाँ रातो भयो भने चाहिँ नि यहाँ यसो गर्नुहोस्, ल अब गर्नुहोस्।
है? अब यो कुरो हामीले देख्यौँ। हामीले कोठाभित्र पस्नुको है मतलब रहेछ हामीले प्रार्थनाको जीवन व्यतीत गर्ने रहेछ, आफू आफूलाई जाँच गर्ने, आफू आफूलाई जाँच्ने र प्रभुको सामने आफू आफूलाई ठिक गर्ने है। यो चाहिँ हामीले दोस्रो कुरो। तेस्रो कुरो चाहिँ हामीले कोठाभित्रको जीवनमा चाहिँ हामीले एउटा कोठाले सेपरेसन लाइफलाई पनि बुझाउँछ, अलौकिकको जीवनलाई बुझाउन सक्छ है। त्यस कारण हामीले अलौकिकको जीवन अर्थात् पवित्रतालाई जस्तो प्रभु हुनुहुन्छ, प्रभुले हामीलाई आफ्नो सारा चालचलनमा हामीलाई प्रभुले पवित्र भएको देख्न चाहनुहुन्छ। यसै कारण हामीले आफ्नो पवित्रतालाई चाहिँ कायम राख्नुपर्ने, पवित्रता, सच्चाइमा चल्ने जीवन है, इमान्दारीसँग चल्ने। या यो दिनहरूमा चाहिँ हामीले चाहिँ हर प्रकारको लीला क्रीडा, पियक्कड़पन, व्यभिचार, लुचपन, झगडा, डाहामा, अब यस्तो कुरामा हामीले समय व्यतीत गर्ने समय कुरो छैन। यस्तो कुराले चाहिँ हामीलाई अपवित्र बनाउँछ, हामीलाई अशुद्ध बनाउने काम गर्छ है। अब हामीले विगत समयमा जस्तो प्रकारको जीवन भए तापनि अब चाहिँ हामी इमान्दारीसँग चलौँ, सच्चाइमा चलौँ, पवित्रतामा रहौँ है, सिधा चाल चलौँ। यो चाहिँ प्रभुको माग छ। आज हामीले यो सबै कुरो कोठामा बसेर आफूलाई जाँच गरेर आफू आफूलाई यो कुरोमा आफूलाई के अरे ठिकठाक गर्ने समय चाहिँ प्रभुले हामीलाई यो समयमा दिनुभएको छ। अर्को कुरो के छ भने अब हामी फेरि जाउँ अघिकै उसमा 26 अध्यायको 20 पदमा हामी जाउँ है।
हे मेरो प्रजा हो, आऊ आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस।
अब चाहिँ के छ, कोठाभित्र पछाडिको ढोकालाई के गर्नु भन्नुभयो? बन्द गर्नु है। ढोका बन्द गर्नु भन्नुभएको अर्थ पछाडि फर्केर नहेर्नु होइन, त्यसलाई क्लोज गर्नु। अब हामीले यहाँ मत्ती 10 अध्यायमा पढ्छौँ 37-38 पदमा। मत्ती 10 अध्यायको 37 र 38 पदमा पढिदिनुहोस् त।
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको छैन।
अझै अर्को कुरा हुन्छ, मत्ती 24 अध्यायमा पनि यो कुरो लेखेको छ। अब यो वर्तमान दिनहरूमा है 17, 24 को 17, 18 पढिदिनुहोस् न
छानामा हुने चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्।
है। पछि नहेर्नु भन्ने कुरो है, फर्केर नहेर्नु भन्ने कुरो। अझ हामीले कुन प्रकारले अब प्रभुलाई पछ्याउने सम्बन्धमा है, प्रभुलाई पछ्याउने जसले मभन्दा मेरो आफ्नो आमा बाउलाई प्रिय ठान्छ त्यो मेरो योग्य हुने छैन। अर्को एउटा लुकामा पनि भनेछ है, जसले हलोमा हात हालेर पछि हेर्छ त्यो मेरो राज्यको योग्य छैन है। अब चाहिँ यो हामीले पछि हेरेर अब पछि फर्केर हेर्ने समय छैन। अब जसले चाहिँ मभन्दा मेरो आफ्नो आमा बाबुलाई मभन्दा ज्यादा प्रिय ठान्छ त्यो मेरो योग्य छैन। जो मेरो आफ्नो छोराछोरीलाई मभन्दा अधिक प्रिय जान्छ त्यो मेरो योग्य छैन। जसले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्य छैन है। भन्नुको अर्थ चाहिँ आज हामीले प्रभुलाई चाहिँ कसरी सम्पूर्ण हृदयले उहाँलाई पछ्याउने एउटा एकदमै निर्णय लिएर हामीले अगाडि बढ्ने समय हो है।
हामीले कसैलाई प्रभुदेखि बाहेक अरू कसैलाई हामीले पहिलो स्थान जीवनमा प्रथम स्थान दिनु हुँदैन। हामीले प्राथमिकता चाहिँ प्रभुलाई दिने समय हो, होइन? प्रभुलाई चाहिँ फर्स्ट समय दिने। हामीले कसैलाई हामीले आफ्नो कसै धन सम्पत्तिलाई हामीले प्राथमिकता दिइरहेको हुन्छौँ, कसैलाई आफन्तलाई दिइरहेको हुन्छौँ, कसैलाई प्रभुभन्दा पनि बेसी हामीले अरू कसैलाई माया दिइरहेको हुन्छौँ, प्रभुलाई भन्दा पनि अरूलाई स्थान दिइरहेको हुन्छौँ। अबको यो समय छ हामी आफू आफूलाई जीवनलाई जाँच्ने है, अनि हामीले प्रभुलाई चाहिँ प्राथमिकता दिने, पहिलो स्थान प्रभुलाई दिने, होइन? प्रभुलाई सबैभन्दा बेसी माया गर्ने। अनि उहाँले भन्नुभएको छ तिनीहरू मेरो योग्य हुने छैन है। हामी कसैले प्रभुभन्दा पनि बेसी अरूलाई के स्थान दिइरहेछ भने त्यो मेरो योग्य हुने छैन। यसकारण प्रभुको बोलाहटको योग्य, हामी प्रभुको बोलाहटमा प्रभुको राज्यमा जानु छ, बोलाहटको योग्य चाल चल्नुमा नि यो पनि एउटा ठुलो कुरो छ है। प्रभुको बोलाहटको योग्य हामी पाइनु हो भने आज हामीले प्रभुलाई जीवनमा प्राथमिकता दिएको, स्थान दिएको हुनु परेको छ है। हामीले प्रभु र हाम्रो बिचमा अरू कुनै कुरालाई प्राथमिकता दिने चाहिँ हुँदैन, होइन? हामीले केही कुरामा हामीले प्रभुलाई स्थान नदिएर अरू कुरालाई हामीले बेसी प्राथमिकता दिइरहेको छ भने हामी पनि प्रभुको योग्य हुन सक्दैन। यसै कारण हामीले आफ्नो जीवनलाई जाँचेर यी दिनमा हामीले पछि फेर्ने कुरो होइन, पछि हेर्ने कुरो होइन, तर प्रभुलाई पहिलो स्थान दिने समय हो है। अनि यहाँ लेखेको छ जसले क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्य हुने छैन, होइन? यसै कारण गर्दाखेरि हामीले अब यी दिनहरूमा चाहिँ हामी आफै आफूलाई एकदमै जाँच्ने समय छ। प्रभुको क्रुस उठाएर प्रभुलाई पछ्याउने, पछि हेर्ने होइन। यहाँ लुका 10 हेर्नु त, यहाँ अर्को कुरो छ लुका 17 अध्यायको, यहाँ एउटा दिदी छ है। लुका 17 अध्यायमा यहाँ एउटा दिदी छ जसले चाहिँ यति ठुलो प्रभुको अनुग्रह पाए, प्रभुको दया पाए, होइन? तर पनि उसले प्रभुको दया, प्रभुले दिएको छुटकारालाई चाहिँ उसले के गरे, हल्का ठाने। लुका 17 अध्यायको 32 पद, हामी यो दिदी जस्तो चाहिँ हुनु हुँदैन है। 32 को, लुका 17 को 32 पद पढिदिनुहोस् त
लुतकी स्वास्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले त्यो गुमाउनेछ, र जसले आफ्नो प्राण गुमाउँदछ त्यसले त्यो जोगाउनेछ।
है। यो 30 पद पनि छ, 31 पद पनि
त्यस दिन जो छानामाथि हुनेछ र त्यसका सामान घरभित्र छन् ती कुरा लैजानलाई त्यो तल नओर्लोस्, अनि जो खेतमा छ त्यो पनि त्यसरी नै फर्केर नआओस्।
है। पछि फर्केर नहेर्नु भन्ने कुरा यहाँ चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ। अब यसमा चाहिँ एउटा ठुलो उदाहरण चाहिँ लुतको स्वास्नीको विषयमा प्रभुले यो उदाहरण दिनुभएको छ। लुतको स्वास्नी, लुत र उसको पत्नीलाई है अब्राहमको प्रार्थनाको उत्तरमा है प्रभुले प्रेम गरेर लुत र लुतको स्वास्नीलाई कसरी सदोम र गमोराबाट प्रभुले आफ्नो दूतहरू पठाएर त्यहाँबाट निकाल्नुभयो, होइन? त्यहाँबाट निकाल्नुभयो। कति ठुलो दया, कति ठुलो अनुग्रह लुतको स्वास्नीले पाए, लुतको दुईजना छोरीहरूले है यहाँ प्रभुको दया पाएको हामी देख्छौँ। एकदमै छुटकारा उनीहरूले प्रभुले आफ्नो दूतलाई पठाएर सदोम र गमोरा जस्तो है त्यो परमेश्वरको दृष्टिमा त्यो त दण्ड पाउने योग्य भइसकेको जग्गाबाट परमेश्वर सदोम र गमोराबाट लुत र उसको स्वास्नीलाई निकाल्नु भयो, होइन? यहाँ प्रभुको आज्ञा थियो पछि फर्केर नहेर्नु भनिकन, तर जब उसले पछि फर्केर हेर्ने हुँदाखेरि लुतको स्वास्नीले कति ठुलो भाग गुमाइ पठाए, होइन? उसले सदोम र गमोरा जब उसले दृष्टि हेरे, आफ्नो जग्गा जमिन हेरे, आफ्नो घरहरू हेरे, सायद आफ्नो सम्पत्तिहरू उसले हेरी पठाएर उसलाई हृदयमा लोभ लालच भए, उसले संसारपट्टि अथवा सदोम र गमोरापट्टि जब उसले फर्केर आउँदाखेरि के भयो, उसको जीवन चाहिँ एउटा नुनको खाँबोमा परिणत भए, नुनको खाँबोमा परिणत। उसले परमेश्वरले दिएको अनुग्रहलाई लत्याए। यो हामीले बाइबलमा इब्रानीमा पढ्छौँ नि, होइन? यहाँ हामीले प्रभुको अनुग्रहलाई यति ठुलो पाएको प्रभुको अनुग्रहलाई लत्याए, प्रभुले दिएको यो उद्धारलाई उनले, छुटकारालाई उनले लत्याइ पठाए। अब यो दिनमा यो एउटा ठुलो उदाहरण छ तपाईँ र हाम्रो लागि प्रभुले राख्नुभएको छ। हामीले चाहिँ पछि फर्केर हेर्नु हुँदैन, हाम्रो दैलो बन्द भएको हुन्छ, पछि फर्केर हेर्नु हुँदैन। पछि फर्केर हेर्दाखेरि चाहिँ है, अर्थात् संसारपट्टि फर्केर हेर्दाखेरि आफ्नो माया मोह धन सम्पत्ति होइन, जब पछि फर्केर हेर्दा हुँदै चाहिँ लुतको स्वास्नी चाहिँ नुनको खाँबो भए चाहिँ यो एउटा हाम्रो लागि ठुलो प्रभुले उदाहरण राखिदिनु भएको छ। यसै कारण उहाँले हामीलाई पनि यी दिनमा भन्नुहुन्छ कि इब्रानी 2 अध्यायको 3 पद पढिदिनुहोस् न। इब्रानी,
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
यसै कारण जुन जुन कुरा हामीले सुनेको कुरो छ, प्रभुबाट सुनेको कुरो छ, त्यसमा चाहिँ यति नै अझै मन लगाउनु। एक पदमा पनि लेखेको छ, त्यो कुरामा मन लगाउनु। पढिदिनु।
यसकारण हामीले जे सुनेका छौँ
यसकारण जे कुरो हामीले सुनेका छौँ ती कुराहरूमा
ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ,
साह्रै ध्यान दिनुपर्छ,
नत्र कुनै समय
नत्र कुनै समय
हामी तीदेखि बगेर जानेछौँ।
त्यो कुरादेखि हामी बगेर जानेछौँ, होइन? यहाँ यसै कारण हामीले जो कुरा प्रभुबाट सुन्यौँ, जुन कुरा हामीले है जुन कुरा हामीले सुनेको छौँ त्यो कुरालाई अझै अथवा स्वर्गीय कुरामा होइन हामीले अझै मन लगाउनुपर्छ। परमेश्वरको शिक्षाहरू जो प्रभुको वचनहरू सुनेको छ हामी त्यो विश्वासदेखि हामी बहकेर जानु हुँदैन। यसै कारण हामीले तो हम लोग ऐसे बडे उदार से निश्चिन्त रहो क्यों कर सकते हैं। यति ठुलो प्रभुले हामीलाई उद्धार मुक्ति दिनुभयो सित्तैमा, हाम्रो विश्वासमा प्रभु येशू मसीहको धार्मिकता र पवित्रतामा उहाँले हामीलाई सित्तैमा धर्मी बनाउनु भयो, पवित्र बनाउनु भयो। हाम्रो कर्मले बाँचेको होइन, प्रभुको ठुलो दयामा विश्वासको द्वारा अनुग्रहमा प्रभुले हामीलाई बचाउनु भयो। यति ठुलो महान उद्धार मुक्ति प्रभुले हामीलाई सित्तैमा दिनुभयो। र प्रभुले भन्नुहुन्छ अझै पनि तिमीहरू लापरवाही भयो भने, तिमीले यो कुरामा अझै कुरा मन लगाएन भने तिम्रो बहकेर, तिमीहरूको विश्वास बहकेर जान सक्छ। यो कुरा हेर्नु चाहिँ 3:12 पदमा,
हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरू मध्ये कसैमा
हे भाइहरू हो, होसियारी बस, नत्र त तिमीहरूमध्ये कसैमा
जीवित परमेश्वरदेखि टाढो लैजाने
जीवित परमेश्वरदेखि टाढो लैजाने
अविश्वासको खराब हृदय हुन आउला।
अविश्वासको खराब हृदय हुन आउला है। यस्तो पनि हुनसक्छ। यसै कारण हामीलाई चाहिँ प्रभुले भन्नुहुन्छ तिमीहरू होसियारी गर है, आफै आफूलाई जाँच। प्रभुले दिएको उद्धारलाई हामीले सित्तैमा, हामीलाई प्रभुले दिनुभएको उद्धारलाई हामीले हल्का ठान्नु हुँदैन। प्रभुले दिनुभएको यस महान छुटकारा, महान उद्धारलाई हामीले हल्का ठान्नु हुँदैन है। न त भने है यहाँ लेखेको छ तिमीहरूको यस्तो अविश्वासी मन नहोस् जुन अविश्वासी मनले तिमीलाई जिउँदो परमेश्वरदेखि हटाएर टाढो लान सक्छ होइन। यसै कारण यो लुतको सासनीले परमेश्वरको दयालाई गुमाइ पठाए, परमेश्वरले दिएको अनुग्रहलाई गुमाए, परमेश्वरले दिनुभएको गर्नुभएको प्रेमलाई गुमाइ पठाए, परमेश्वरले दिनुभएको यति छुटकारालाई उसले हल्का ठाने, उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, पछि नहेर्नु भन्ने कुरोलाई उल्लङ्घन गर्दा हुँदै ऊ नुनको खाँबो जस्तो भए होइन। उसले सबै कुरो पाएको कुरोलाई सबै गुमाइ पठाए। यसै कारण आज हामीले हाम्रो दैलो पछाडि, हाम्रो पछिको दैलो चाहिँ बन्द गर्नु भन्ने कुरो है, पछि फर्केर नहिँड्नु। अब हाम्रो इब्रानी 12:1-2 पदमा भन्छ हामीले विश्वासको कर्ता सिद्धकर्ता प्रभुलाई हेर्दै अगाडि बढ्नु हाम्रो समय हो।
यसकारण यति ठुलो साक्षीहरूको बादलले
यसै कारण यति ठुलो साक्षीहरूको बादलले
हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप
हामी पनि घेरिएको हुनाले आओ हरेक भार र पापलाई
जसले हामीलाई सजिलै जेल्दछ
जसले हामीलाई सजिलै गिराउँदछ
पन्साऔ
पन्छौँ
र धीरजसँग हाम्रा सामु
र धीरजसँग हाम्रो सामु
राखिएको त्यो दौड दगुरौँ।
राखिएको त्यो दौडलाई दगुरौँ।
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै,
हाम्रो विश्वासको कर्ता सिद्ध पार्नुहुने यीशुलाई हेर्दै
जसले आफ्नो अघिल्तिर राखिएको
अघिल्तिर राखिएको आनन्दका निम्ति
आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर
शर्मलाई तुच्छ ठानेर
क्रुसको सासना सहनुभयो
क्रुसको सासना सहनुभयो,
र परमेश्वरको सिंहासनको
परमेश्वरको सिंहासनको
दाहिने हातपट्टि बस्नुभयो।
दाहिने हातपट्टि बस्नुभयो। यसै कारण यहाँ लेखेको छ है, अब हामीले अल्झाउने कुरालाई, जुन जुन कुरो अल्झाउने कुरो, रोकावट दिने कुरो, बाधा दिने कुरो हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा छ, हाम्रो बाहिर मान्छेले चिन्दैन, तर हाम्रो व्यक्तिगत जीवनमा हामी आफै आफूलाई थाहा हुन्छ है। हामीले जुन जुन कुरोले बाधा दिने कुरालाई चाहिँ पन्साएर हामीले विश्वासको कर्ता सिद्धकर्ता प्रभुलाई हेर्दै अघि बढ्ने हाम्रो त्यो लक्ष्य चाहिँ हामीले गर्नुपर्छ। यसै कारण यो पावल प्रेरितले यो कुराहरू भनेको छ है, भन्नुभएको छ कि फिलिपीमा कि हामीले चाहिँ अगाडिको कुरालाई है, फिलिपी 3 अध्यायको 12 र 13,
मैले पहिल्यै प्राप्त गरिसकेको छु
मैले के प्राप्त गरिसकेको छु
वा म पहिल्यै सिद्ध भइसकेको छु
वा म पहिल्यै सिद्ध भइसकेको छु होइन,
होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराको निम्ति पक्राउ परे
तर ख्रीष्ट येशूद्वारा जुन कुराको लागि म पक्राउ परेँ
त्यो कुरा पक्रन सक्छु कि भनी
पक्रिन सक्छु कि भनेर
म त्यसको पछि लाग्छु।
त्यसको पछि लाग्छु। यो 13 पदमा, हे भाइहरू हो,
भाइहरू हो, मैले पक्रिसकेको छु भनी
मैले पक्रिसकेको छु भने
म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु,
आफ्नो विषयमा सम्झन्न, एउटा कुरा म गर्दछु,
पछिल्तिरका कुराहरू बिर्सेर
पछिल्तिरका कुराहरू बिर्सेर
अघिल्तिरका कुराहरूतिर लम्कँदै।
अघिल्लो कुराहरूतिर लम्कँदै है, पछाडिको कुरालाई बिर्सेर अब अघिल्तिर लम्किनु भन्ने कुरो है। हामी दिदीबहिनी आमा दिदीबहिनी चाहिँ साह्रै कमजोरी हुन्छ होइन, हामी चाहिँ यसको तर हामीलाई चाहिँ होसियारी हुनुपर्छ। हाम्रो घरको आमा दिदीबहिनीहरू, घर चलाउनेहरू, छोराछोरीको अभिभावक छ, पतिको अभिभावक लिनुपर्छ, घरको अभिभावक उठाएर हिँड्नुपर्छ होइन। तर हामीले लुतको स्वास्नी जस्तै होइन, एउटा उसको जीवनमा अहिले पछि फर्केर हेर्ने, उसले प्रभुको आज्ञालाई उल्लङ्घन गरेर संसारको कुरा हेर्दा हुँदै अहिले उसले कस्तो खालको एउटा नुनको खाँबोमा परिणत भयो होइन। अझ हामी दिदीबहिनीहरूलाई चाहिँ हामीलाई आफू पनि जोगिनु, आफ्नो परिवारलाई पनि जोगाउनु होइन। यसै कारण यहाँ हामीले पावल प्रेरितले भने जस्तै अगाडिको कुरालाई बिर्सेर म अब एकदमै है अगाडिको बातलाई, अगाडिको कुरालाई हेर्छु, पछाडिको कुरालाई बिर्सेर अगाडिको कुरो हेर्नु होइन। निशानापछि दौडिन्छु ताकि म इनाम पाऊँ, जुन इनामको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ। यसै कारण चाहिँ हाम्रो लक्ष्य चाहिँ अगाडि हुनुपर्छ, पछिको कुरा चाहिँ हुनु हुँदैन। पछिको कुरा हामीले हेर्दा हुँदै चाहिँ हामीले जीवनमा ठुलो हामीले जीवनमा हानि हामीले उठाउनु पर्ने रहेछ। हामी दिदीबहिनीहरू आमाहरू जति तपाईँहरू विभिन्न जग्गा हुन्छ, अझ हामी होसियारी हुनुपर्छ। हामी दिदीबहिनी कमजोर दुर्बल जाति हो है, हामीले आफू होसियारी हो भने हामीले हाम्रो परिवारलाई नानीहरूलाई पनि हामीले सम्हाल्न सक्छौँ, उनीहरूले आफ्नो आफ्नो पतिलाई हामीले उ गर्नु सक्छौँ होइन। र यहाँ हामीले यो वचनबाट हामीले पढ्छौँ कि हामीले पछि हेर्ने समय अब हामी छैन होइन। अब हामीले एकदमै अगाडि हिँड्ने, हामीले लुक हाम्रो के अरे अगाडि हिँडेर निशानालाई हामीले दौड्ने समय छ। अब हेरौँ त यहाँ अघिकै हामी पाठमा जाउँ, यशैया, हामी छिटो छिटो जाँदैछौँ। यशैया 26 अध्यायको अब लास्ट अन्तिम पद छ, तब तक अपने को छिपा रखो भन्नुहुन्छ 26 पदमा, यशैया 26 को 20 पद।
हे मेरो प्रजा हो, आओ आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकिबस।
यी मेरो प्रजाहरू हो, आओ अब थोरै क्षणमासम्म लुकिएर बस्नु भनेको छ है। अब त प्रभुको आगमन प्रभुले भन्नुहुन्छ कि अब म चाँडै आउँछु होइन। यहाँ प्रभुले भन्नुभएको छ प्रभुको आगमन चाहिँ एकदमै थोरै छ, देख मैं शीघ्र आनेवाला हो, प्रभु चाहिँ छिट्टै आउनेवाला छ होइन। र हरेकको काम अनुसारको प्रतिफल दिनुको लागि प्रभु आउनु हुँदैछ। हाम्रो प्रत्येकको प्रतिफल उहाँको पासमा छ। यसै कारण आज हामीले थोरै दिन हामीले आफू आफूलाई लुकाएर राख्नु छ होइन, आफू आफूलाई लुकाएर छिपाएर राख्नु भन्ने कुरो छ। यो हामीले यो सेवा चाहिँ हामीले चाहिँ गर्नुपर्ने रहेछ है। मैले यसो अध्ययन गर्दाखेरि यहाँ थाहा लाग्छ होइन, कस्तो कस्तो विपत्तिमा हाम्रो दिदीबहिनीहरूले है आमाहरूले यस्तो खालको भूमिका निभाएको छ कि जुन भूमिकाले त कति ठुलो है त्यहाँ आशिष ल्याएको कारण हामीले देख्छौँ। यो निर्गमनमा हामीले पढ्छौँ त, जब त्यो समयमा जुन समयमा फिरौन राजाको द्वारा सारा इजरायलीहरूको छोराहरूलाई मार्न लागिरहेको थिए है, जतिजना छोराहरू जन्मिन्थे उनीहरूलाई मार्दै थिए, किनभने इजरायलीहरूको सङ्ख्या घटाउनुको लागि चाहिँ फिरौन राजाको चाहिँ उपाय थियो होइन। आज संसारमा पनि संसार शत्रु शैतानले पनि आज हाम्रो है विश्वासी सन्तानहरूलाई नाश गर्ने, एउटा एकदमै ठुलो प्लान, यसको अनदेखी षड्यन्त्र, यसको युक्तिहरू, शैतानको युक्तिहरू भइरहेको छ। जसहरूमध्ये है त्यो समयमा पनि आज मोसाको आमाले जोगीबेतले होइन मोसालाई चाहिँ यति सुन्दर नानी है मोसालाई मार्नु चाहेन। मोसालाई चाहिँ उसले के अरे सानो एउटा टोकरी बनाए, त्यो टोकरीमा चाहिँ उनीहरूले लुकाए, किनभने फिरौनको हातमा परेपछि त्यो नानी मोसा मारिने थियो है, मारिने थियो। तर मोसालाई चाहिँ परमेश्वर के अरे जोगीबेतले उसको आमाले चाहिँ के गर्नुभयो भने सानो कुरोमा निर्गमन 2 अध्याय 3 पद पढ्नुहोस् त,
अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन्,
2 र 3।
अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि जब तिनले उसलाई सुन्दर देखिन् तब तिनले उसलाई 3 महिनासम्म लुकाइन्। अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन् तब तिनले उसका निम्ति पटेरले बनेको एउटा कोक्रो ल्याइन्, त्यसमा चिप्लो माटो र अलकत्रा लगाइन् र त्यसभित्र त्यस बालकलाई राखिन्। अनि तिनले त्यो नील नदीको किनारमा पटेरहरूको बीचमा राखिन्।
एउटा टोकरी बनाए उनले, के के को टोकरी बनाए अरे? टोकरी बनाए, त्यो टोकरीमा चाहिँ एकदमै माटोले लिपे है, माटोले अर्थात् अलकत्राले लिपे, उसमा चिक्नी मिट्टी राल लगाकर है बालकलाई चाहिँ त्यो सरकन्डाको यो टोकरीभित्र हाले। सरकन्डालाई नेपालीमा के भन्नेछ?
पटेर, कोक्रो, कोक्रो, पटेर।
टोकरी, कोक्रो, एउटा कोक्रो बनाए, त्यो कोक्रोमा चाहिँ माटोले लिपे, अलकत्राले लिपेको भन्ने छ है। त्यहाँभित्र पास्ने पानी नपस्ने हिसाबले त्यो टोकरी बनाएर उसलाई नील नदीमा बगाइदिए है। त्यो प्रकारले चाहिँ त्यो जोगीबेतले है मोसालाई बचाउने काम गरेको छ है। लुकाए मोसालाई, उसले लुकाउनु नसक्दाखेरि चाहिँ अन्तमा गएर टोकरी बुनेर है त्यसमा चाहिँ मोसालाई लुकाएर नील नदीमा उसलाई हालिदिए होइन, नील नदीमा बगाइदिए। यो प्रकारले यति उहाँले यो समयमा परमेश्वरको डर राखेर मोसालाई है उनले जोगाउँदा हुँदै एउटा टोकरी जस्तो बुनेर मेहनत गरेर टोकरी बुनेर मोसालाई जोगाउँदा हुँदै लास्टमा मोसा चाहिँ गएर है परमेश्वरको एउटा ठुलो दास बने। अब थुप्रो कुरो चाहिँ हामी भन्दाखेरि लामो हुन्छ, त आज यी दिनहरूमा है हामीले लुकाउनु पर्नेछ। अब है लुकाउनु भन्ने कुरोमा चाहिँ आज हामीले आफ्नो प्रार्थना वचनको शिक्षाको द्वारा चाहिँ हाम्रो नानीहरूलाई है हामीले बढ्दै गएको नानीहरूलाई चाहिँ परमेश्वरको शिक्षामा बढाउनु है, परमेश्वरको शिक्षामा बढाउनु। जसरी यो के अरे तिमोथीको आमाले बोजूले तिमोथीलाई बढाए है, विश्वासमा बढाए। अन्तमा गएर तिमोथी एउटा प्रभुको ठुलो दास, पावल प्रेरितको साथमा सेवा गर्ने प्रभुको दास बने। यसकारण आज अहिले हामीले टोकरी भन्ने कुरो चाहिँ प्रार्थना र वचनको शिक्षाको द्वारा चाहिँ यो टोकरी बुनेर चाहिँ नानीहरूलाई चाहिँ अहिले बढ्दै गएको जो हाम्रो कोखमा जन्मेको, हाम्रो घरमा जन्मेको बालक बालिकालाई चाहिँ परमेश्वरको शिक्षा र वचनको शिक्षा र प्रार्थनाको द्वारा चाहिँ उनीहरूलाई जोगाउनु पर्नेछ है, जोगाउनु पर्ने नि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो है संसार रूपी यो है मिश्र देश रूपी संसारमा हाम्रो नानीहरूलाई चाहिँ जोगाउनु पर्ने रहेछ। यो चाहिँ आज हामीले लकडाउनभित्र है हामीले भन्छ केही संसारमा तिम्रो लुकिरहेछ, आफू लुक्नु र आफ्नो लुकेर हामीले चाहिँ यसमा बनाउने काम पनि गर्नुपर्नेछ है। लुकाउनु, आफ्नो नानीहरूलाई लुकाउनु, शत्रुको हातमा पऱ्यो भने नाश गरिहाल्छ है। आज हामी संसारको हावापानीमा यो नानीलाई यतिकै छोडिदियो भने है हामीमा घरमा परिवारमा जन्मेको छोराछोरी आज शत्रुको हातमा पर्छ है, संसारको हातमा पर्छ। यस कारण यो नानीहरूलाई जोगाउनलाई चाहिँ अहिले आमाले है कसरी चाहिँ उचित शिक्षा र प्रार्थना र शिक्षाको द्वारा टोकरी बुनेर नानीहरूलाई चाहिँ प्रभुमा यो सुरक्षित गरेर खडा गर्नु सक्नुपर्छ। जसरी जोकीबेदले मोसालाई यो प्रकारले बचाए, मोसालाई अन्तमा फिरौनको छोरीले जन्माएर है बढाएर उसलाई मोसालाई चाहिँ यस्तो खालको दुध दिए आमाले होइन, उसको हातमा परिन्जेल दुध खुवाइन्जेलसम्म मोसाको आमाले उनलाई शिक्षा दिएको कारणले गर्दाखेरि मोसाले पछि गएर मिश्र देशमा फर्केर गए तापनि उसले मिश्र देशलाई म मिश्र हुँ, फिरौनको छोरा हुँ भनेन, तर ऊ म आफैलाई इजरायली हुँ भनेर भने। इजरायलको परमेश्वरलाई चाहिँ उसले चिने, किनभने त्यो चिनाउने काम चाहिँ उसको आमाले नै गरेको थियो नि। यसै कारणले गर्दाखेरि आज हामीले लुकेर लुकाउनु है अब मोसालाई तयारी गरेर। यसै प्रकारले आज हामी यो लकडाउनको अवस्थामा यो यस्तो कठिनाइको समयमा आज हामीलाई परमेश्वरले कमरामा बस्नु, दैलो थुन्नु, होइन, लुकेर बस्नु, यो कति ठुलो जिम्मा प्रभुले हामीलाई दिनुभएको छ। यस कारण हामीले लुकेर बस्नुमा चाहिँ हामीले नानीहरूलाई लुकाउनु, उचित शिक्षाहरू दिएर, सङ्गति दिएर, प्रार्थना गरेर, वचनको शिक्षाहरू दिएर है नानीहरूलाई चाहिँ प्रभुमा चाहिँ तयारी गर्नुपर्ने यो रहेछ। पछि यिनीहरू प्रभुको हतियार बनेर यिनीहरू प्रभुको काममा आउने योग्य है, शैतानलाई हराउने यस्ता योग्य हतियारहरू छोराछोरीहरू चाहिँ प्रभुले हामीले चाहिँ तयारी गर्नुपर्ने रहेछ। यो कुरो दोस्रो तिमोथी 1 अध्यायको 5 र 6 पदमा पढिदिनुहोस् छिटो छिटो। दोस्रो तिमोथी 1 अध्यायको 5 र 6।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
है, मुझे तेरे उस निष्कपट विश्वास की सुधि आती है। तिमीमा यस्तो खालको निष्कपट विश्वासको मलाई याद आउँछ, जो विश्वास चाहिँ तिम्रो बोजूमा थियो, तिम्रो आमामा थियो है। यसकारण तिमोथीको त बोजू नै आत्मिकी थिए अनि आमा आत्मिकी भए। उनीहरूमा यस्तो निष्कपट विश्वास थियो, त्यो विश्वास चाहिँ अन्तमा गएर तिमोथीमा पनि यो विश्वास उसको हृदयमा पसे। पछि तिमोथीको बाउ त युनानी भए तापनि अन्तमा ऊ चाहिँ प्रभुको सेवक बनेको छ है। बोजू र आमाले त्यहाँ यो तिमोथीलाई चाहिँ तयारी गर्ने काम भए, किनभने उस्तो खालको टोकरी बुने उसले संसारको हावापानी वातावरणले उसलाई छुनु सकेन है। ऊ सानैदेखि नै त्यो शिक्षामा हुर्किन पाए, त्यो प्रार्थनामा बोजूको आमाको शिक्षा र वचनमा हुर्किन पाएकोमा चाहिँ अन्तमा गएर तिमोथी चाहिँ पावल प्रेरितको एउटा कामलाग्दो हतियार अर्थात् परमेश्वरको लागि कामलाग्दो हतियारको रूपमा ऊ तयार हुन पुगे। यसै कारण आज हामी लुकेको अवस्थामा चाहिँ आफूले लुकाउनु पर्नेछ हाम्रो नानीहरूलाई पनि है, संसारको वातावरणदेखि चाहिँ लुकाउनु पर्नेछ। अब यो समयमा लकडाउनको समयमा अब सेवा छैन, सन्डे स्कुल छैन होइन, अब हामीले नानीहरूलाई लिएर हिँडडुल गर्नु सक्दैन, वरिपरि पोजिटिभ केसहरू मात्रै भइरहेको छ, कोरोना पोजिटिभ यस्तो समयहरूमा अब नानीहरूलाई सँगसँगै हिँडडुल गर्नु पनि सक्दैन। तर आज घरमै बसेर आमा बाउले है, आमाहरूले विशेष दिदीहरूले आमाहरूले चाहिँ घरमै बसेर यी नानीहरूलाई चाहिँ प्रभुको शिक्षामा हुर्काउनु बढाउनु र संसारको वातावरणदेखि चाहिँ लुकाउनु पर्ने यो ठुलो जिम्मेवारी चाहिँ आज दिदीबहिनीहरूको, आमा दिदीबहिनीहरूको छ है। यो कुरो एकदम ठुलो जिम्मेवारी। यो अवस्थामा चाहिँ हामीले आफ्नो नानीहरूलाई जोगाउन सक्नुपर्छ। अर्को कुरो चाहिँ नि, अर्को लुकाउने काम कसले गर्यो भने राहाब वेश्याले गरे है। राहाबले चाहिँ अन्य जाति थिइन् राहाब, तर उसले विश्वासको द्वारा चाहिँ के भयो, भेदीहरूलाई, इजरायली भेदियाहरूलाई लुकाएको कारणले गर्दाखेरि नि त्यो भेदियाले अन्तमा गएर है राहाब वेश्याको घरमा एउटा डोरी, रातो डोरी खिड्कीबाट झुन्डाउन लगाए होइन। र जति तपाईँको कमराभित्र तपाईँको आफन्तहरू हाले त्यो कोही पनि बाहिर कमरादेखि बाहिर निस्किनु पाउँदैन। कमरादेखि बाहिर निस्केछ भने इजरायलीहरूको हातको शिकार भइहाल्थे है। यसै कारणले गर्दाखेरि आज यो यस्तो खालको समयमा चाहिँ विश्वासको द्वारा राहाब वेश्याले पनि नि विश्वासको कारणले गर्दा आफू मात्रै बाँचेन तर आफ्नो परिवारलाई पनि बचाउने कारण भए। यो यहोशू, हजुर अब सक्यो है, हामी सक्यौँ। यहोशू 6 अध्यायको नि 2 अध्यायको 2 र 3 दिनु त।
अनि यरीहोका राजालाई यसो भनियो, हेर्नुहोस्, आज राति यहाँ केही इजरायली मानिसहरू देशको भेद लिन आए। तब यरीहोका राजाले राहाबलाई यसो भनी पठाए, जुन पुरुषहरू तँ कहाँ आएका छन् र तेरो घरभित्र पसेका छन् तिनीहरूलाई निकालेर ले, किनकि तिनीहरू सारा देशको भेद पत्ता लाउन आएका हुन्।
यो यति नै कि अब 18 पद पढिदिनुहोस् त। 18 पदमा हेर,
हेर, जब हामी यस देशमा आउँछौँ
हामी यस देशमा आउनेछौँ,
तब जुन झ्यालबाट
जुन झ्यालबाट
तिमीले हामीलाई ओह्राल्यौ
हामीलाई झार्यो,
त्यसमा यो सिन्दुरे रङको धागोको सुत,
यो सिन्दुरे रङको धागो बाँध्नु,
अनि तिमीले तिम्रा बाबु, तिम्री आमा, तिम्रा दाजुभाइहरू र तिम्रा बाबुको सारा घरानालाई
तिम्रो बाबु, तिम्री आमा, तिम्रो दाजुभाइहरू, तिम्रो बाबुको सारा घरानालाई यही घरभित्र
यही घरभित्र तिमी कहाँ भेला पार्नु।
तिमी कहाँ भेला पार्नु। 19 पद,
अनि यस्तो हुनेछ, जो कोही तिम्रो घरको
यस्तो हुनेछ, जो कोही तिम्रो घरको
ढोकाबाट बाहिर
ढोकाबाट बाहिर
सडकमा निस्केर जाला,
सडकमा निस्केर जाला, त्यसको रगत
त्यसको रगत त्यसकै टाउको माथि पर्नेछ
त्यसकै टाउकोमा माथि पर्नेछ,
अनि हामी चाहिँ निर्दोष रहनेछौँ।
हामी चाहिँ निर्दोष हुनेछौँ।
तर जो कोही तिमीसँग
तर जो कोही तिमीसँग
घरभित्र रहनेछ, यदि त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो टाउको माथि पर्नेछ।
घरभित्र रहनेछ, यदि त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो टाउकोमाथि पर्नेछ। भन्नुको अर्थ चाहिँ यहाँ तिम्रो जुन खिड्कीबाट है हामीलाई तल झार्यो, त्यहाँ के सिन्दुरे रङको डोरी बाँध्नु, अनि तिम्रो कोठाभित्र चाहिँ आफ्नो बाउ आमा, आफ्नो भाइ, आफ्नो परिवारको सारा घरानालाई चाहिँ त्यो कमरामा इकट्ठा गर्नु है, कमरामा इकट्ठा गर्नु। उसले लुकाए, उसले भेदियालाई लुकाएको कारणले गर्दा परमेश्वरको दयामा परमेश्वरले उनीहरूलाई दया गर्नुभयो राहाब वेश्यालाई है। उसको विश्वासको कारणले गर्दाखेरि प्रभुको दयामा, प्रभुको प्रेममा, प्रभुको परमेश्वरको प्रेम पाएको कारणले गर्दाखेरि यो राहाबको सारा परिवारलाई उसको घरमा इकट्ठा हुनलाई है इकट्ठा हुन दिए। अनि राहाब र उसको परिवारलाई प्रभुले बचाउनु भयो होइन। आज यो काम आज हामीले कोठाभित्र गर्नुपर्ने रहेछ है, कोठाभित्र गर्नुपर्ने काम र अब यो कोठा अर्थात् विश्वासको घरभित्र अर्थात् प्रभुमा हामीले चाहिँ प्रभुले भन्नुभएको छ तैँले विश्वास गरिस् भने तेरो तँ र तेरो घराना बचाइनेछ होइन। यसै कारण आज हामीले विश्वासको घरभित्र चाहिँ हामीले हाम्रो सारा परिवारलाई चाहिँ यो समयमा चाहिँ प्रभुमा चाहिँ बचाउने हाम्रो प्रयत्न छ। हाम्रो काम चाहिँ त्यो अहिले यो समयमा वर्तमान दिनहरूमा है हाम्रो परिवारलाई प्रभुमा ल्याउनु, हाम्रो नबाँचेको शाखा सन्तानलाई आफू मात्रै बाँच्ने होइन, तर हाम्रो परिवारलाई बाँच्नुको लागि बोस रहनु प्रभुसँग हामीले प्रार्थना गरेर है उहाँलाई हामीले परिवारलाई हामीले प्रभुमा ल्याउनुको लागि चाहिँ हाम्रो प्रयत्न जारी गर्नुपर्छ होइन। यसका यो चाहिँ लुकेको समयमा होइन, लुकेको उसले चाहिँ आफ्नो कोठाभित्र यसरी के अरे राहाबले चाहिँ आफ्नो परिवारलाई ल्याएको कारणले गर्दाखेरि अहिले राहाब वेश्याको है परिवारहरू आज इजरायली देशमा इजरायली मान्छेहरूको बिचमा अझै पनि उनीहरूको सन्तानहरू वंशहरूले पाइन्छ। किनभने त्यो चाहिँ काम कसको थियो? राहाबको थियो है। राहाबले विश्वासको द्वारा आफ्नो परिवारलाई यसरी बचाए होइन। राहाब त यो अन्य जाति थियो र पनि राहाबको द्वारा यसरी परिवार बाँचेको छ। त्यस कारण अहिले हामीलाई यो लकडाउनको समयमा यस कठिन परिस्थितिमा अझ प्रभुले हामीलाई यूहन्ना हाम्रो यशैया 26 अध्यायको है हामी यो पद अनुसार चाहिँ अब यो टाइममा चाहिँ हामीले आफूलाई लुकाएर राख्नु, कमराभित्र पस्नु एकपल्ट है। यहाँ लेखेको छ, हे मेरो भाइहरू, हे मेरो लोकहरू, तिमीहरू आफ्नो आफ्नो कोठामा प्रवेश गर है। कोठामा प्रवेश गर्नु भनेको त अब हामीले यो कुरा सबै गर्नु थाहा गरिहाल्यौँ। हामीले प्रार्थनाको जीवन बिताउनु छ, आफू आफूलाई जाँच्ने जीवन, आफू आफूलाई ठिक गर्ने समयहरू छ होइन। अनि हामीले किवाडहरू बन्द गर्ने अर्थात् अलग्गैको जीवन, पवित्रतालाई सच्चाइलाई कायम राख्ने जीवन बिताउनु छ। अनि हामीले चाहिँ लुकेको जीवन है, आफूलाई लुकाउनु केही छन् है, हामी आफै लुक्ने, अरूलाई पनि लुकाउने, हाम्रो बालबच्चालाई पनि लुकाउने, वातावरण यो दुष्ट संसारको दुष्ट वातावरणदेखि बचाउने होइन। हावापानीदेखि अशुद्ध हावापानीदेखि आज हाम्रो छोराछोरीलाई चाहिँ प्रभुमा लुकाउनुपर्छ, प्रभुमा बचाउनु सक्नुपर्छ। राहाब वेश्या जस्तै हामीले आफ्नो परिवारलाई प्रभुमा ल्याउनुपर्छ, उनीहरूलाई बचाउनु सक्नु हामीले पर्नुपर्छ है, प्रभुमा ल्याउनुपर्छ। यो ठुलो जिम्मेवारी चाहिँ आज हामीले यस्तो कठिन परिस्थितिमा, कठिन समयमा प्रभुले हामीलाई दिनुभएको समय चाहिँ छ। हामीले यो काम गऱ्यौँ भने प्रभुले आज हामीलाई प्रतिफल दिनुहुन्छ। प्रभु चाँडै आइरहनु भएको छ, उहाँले हाम्रो काम अनुसारको प्रतिफल दिनुलाई उहाँको हातमा प्रतिफल छ। अनि हाम्रो कस्तो कस्तो काम गर्दैछौँ, जल्ने काम गर्दैछौँ कि है, या त स्थिर रहने कामहरू गरिरहेको छौँ। एक दिन प्रभु आउनुहुन्छ, यसको प्रतिफल यसको प्रभुले हामीलाई दिनेवाला, हाम्रो काम अनुसारको है परमेश्वरले हामीलाई प्रतिफल दिनेवाला छ। र यसकारण आज हामीले यो कुरो पढ्यौँ। अब सबै काम गर्ने गर्ने प्रभु नै हुनुहुन्छ। अब हामी लास्ट पदमा पढ्छौँ, भजन सङ्ग्रह 46 अध्याय, भजन सङ्ग्रह 46 अध्यायको नि 10 पद।
शान्त रहो र परमेश्वर म नै हुँ भनी जान,
शान्त रहो, परमेश्वर म नै हुँ भनी जान,
म अन्य जातिहरूको बीचमा उच्च पारिनेछु,
म अन्य जातिहरूको बिचमा उच्चमा पारिनेछु,
म पृथ्वीमा उच्च पारिनेछु।
म पृथ्वीमा उच्चमा पारिनेछु है। यसै कारण आज हामीलाई प्रभुले भन्नुहुन्छ सबै काम हो, जातिहरूमा उहाँ महान हुनुहुन्छ, पृथ्वीभरमा उहाँ महान हुनुहुन्छ, मानिसहरूको बिचमा उहाँले राज्य गर्ने परमेश्वर नै हुनुहुन्छ। उहाँले जे काम गर्नुहुन्छ, अब हामीले चाहिँ चुपचाप है, चुप लाग्नु है, जान्नु कि म नै परमेश्वर हो। अब यो सबै काम गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यसकारण जकरियामा पनि हामीले एकपल्ट पढिहेरौँ। जकरिया यहाँ लेखेको छ है, जकरियामा 2 अध्यायको 13 पदमा पढिहेरौँ त।
हे सबै प्राणीहरू हो, परमप्रभुको सामु चुपचाप बस, किनकि उहाँ आफ्नो पवित्र वासस्थानबाट जागी उठ्नु भएको छ।
हे सब प्राणीहरू यहोवाको सामु चुपचाप रह। अब हामीले त केही छैन है, यो के हुँदैछ किन यस्तो हुँदैछ भनेर हामीले भन्ने हाम्रो प्रश्न गर्ने कुरै छैन। हामीले चुपचाप रहनु है, परमेश्वरले नै सबै काम गर्नुहुन्छ। यसै कारण यशैया 43:10 पद 45 उसमा भन्छ विपत्ति ल्याउने र है सबै कुरो, विपत्ति चाहिँ कुनै धुलोबाट उठेर आउने कुरो होइन, होइन। 45 अध्याय यशैयाको 45 अध्यायको 5 देखि पढिदिनुहोस् त। अब सक्यो है, म त्यो अन्तिम हो यो।
म परमप्रभु हुँ र अरू कोही पनि छैन, म बाहेक अरू कुनै परमेश्वर छैन।
म परमप्रभु हुँ अरू कोही छैन, म बाहेक अरू कुनै परमेश्वर छैन।
तिमीले मलाई नचिने तापनि
तिमीले मलाई नचिने तापनि
मैले तिम्रो कम्मर कसेको छु।
तिम्रो कम्मर कसेको छु।
यस हेतुले कि म बाहेक अरू कोही पनि छैन, परमप्रभु म नै हुँ र अरू कोही पनि छैन भन्ने कुरा पूर्वकाहरूले र पश्चिमकाहरूले जानुन्।
7 पद।
ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने मै हुँ।
ज्योति रच्ने, अन्धकार सृष्टि गर्ने म नै हुँ, शान्ति दिने, विपत्ति सृष्टि गर्ने म नै हुँ।
यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ।
यो सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ भन्नुभएको छ। यसै कारण गर्दा गर्ने सबै सब कुछ उहाँको हातमा छ। उज्यालो बनाउने, अन्धकार सृष्टि गर्ने, शान्तिको दाता, विपत्तिलाई रच्ने पनि म नै हुँ। उहाँ सब कुछ गर्ने उहाँ हुन्छ। यसै कारण हामी उहाँको सामने चुपचाप रहन्छ है। हामीलाई यसै नीतिबद्ध निर्गमन प्रस्थानमा लिएछ 14:13 पदमा खडा खडा उद्धारको काम ल्याएर है परमेश्वरले कस्तो काम गर्दै जानुहुन्छ। यस कारण यो वर्तमान दिन उहाँ हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो परमेश्वर सबै जातिहरूमा उत्तम हुनुहुन्छ।
बहन, आपको आवाज सुनाई नहीं दे रहा,
त यो अब वचन हामीले अब यतिमै सिद्ध्याउँ।
म्यूट कर रहे हैं आप।
हजुर, हाम्रो वचन अब हामी यो वचन यतिमै राख्नेछौँ होइन। त्यस कारण यहाँ हामीले यो 13 अध्यायको 11 पदमा भनेको छ, अब हामीलाई चाहिँ अब जागी उठ्ने समय छ, अन्धकारको समय अब हामीले एकदमै प्रभुमा चाहिँ उठ्ने समय आएको छ होइन, खडा हुने समय छ।
अनम्यूट करिए, म्यूट में है सिस्टर,
अब धेरै समय बितिसकेको छ। के भन्नु
आवाज नहीं आ रहा है, अनम्यूट करिए।
हुँदैन, कहाँ छ कहाँ छ, खै कहाँ छ,
दिदी, हजुरको आवाज आएको छैन।
सुन्नु भएन? अन्तको सुन्नु भएन? कहाँ के हुन्छ,
नाम्चर दिदी, आवाज आएन, सबै गयो।
त्यही त
लुकास दादा,
कति समय सुन्नुभयो
लुकास दादा,
यहाँ? होइन, घरिघरि यहाँ स्टप हुँदैछ कि अन्त नि।
लुकास दादा, पिटर अङ्कल, सागरलाई पठाइदिनु न। यहाँ बडीको उसमा पठाइदिनु न छिटो। म्यासेजमा यहाँ कुनै के भयो? सागर छिटो। सुन्नेन,
के भयो?
अनम्युट गर्नु।
अनि सिकाइराख्नु चाहिँ हामीलाई।
भयो त, बोल्नुहोस्।
ल, अब हामी अन्तमा अब यसमा पढौँ ल। रोमी 13:11 पद हामी सबैजना मिलेर पढ्नेछौँ। रोमी 13:11 पद सबैजना पढ्नेछौँ है। ल पढ्नेछौँ नेपालीमा।
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ,
अब समय चिन, अब त निन्द्राबाट बिउजने घडी आएको छ।
किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा
अहिले हाम्रो मुक्ति विश्वास गरेको समयभन्दा नजिकै छ।
नजिकै छ।
अब हामी समयलाई चिनेर हामी निन्द्राबाट जागी उठ्ने समय आएको छ। त्यस कारण आज अन्तिम दिन छ। परमेश्वरको वचन अनुसार हामी चलौँ। उहाँले हामीलाई यो समयमा चाहिँ एकदम कमराभित्र पस्ने, लुकाएर राख्ने होइन। अहिले केही समयसम्म परमेश्वरको क्रोध शान्त नहुन्जेलसम्म हामी यसरी प्रभुले यशैया 26:20 पद अनुसार चाहिँ प्रभुले हामीलाई चल्नको लागि सहायता गरून्। प्रभुको दिन एकदमै नजिक छ। त हामी सक्यौँ। बहिनी इन्दिरा बहिनी हो, तपाईँहरूले वचन कतिको बुझ्नुभयो? सुन्नु पाउनु भयो कि त? शर्मिला बहिनी,
दिदी, हजुरको आवाज काट्दै काट्दै आएको छ।
हजुरको आवाज काट्दै काट्दै आएको छ अहिले।
अब हामी तपाईँहरूले हामी वचनको सिद्ध्यौँ। अब हामी प्रार्थनामा तपाईँहरू बिचबाट कसैले प्रार्थनामा वचनको रक्षाको लागि प्रार्थना गर्नुहोस् न। हामी प्रार्थनामा रिता खट्टीबाट बहिनीबाट यो वचनको सुरक्षाको लागि प्रार्थना गर्नेछौँ। रिता बहिनीले, रिता बहिनी, रिता,
मलाई भन्नुभएको?
हजुर।
मलाई भन्नुभएको?
हजुर।
ल, प्रेमी विश्वासयोग्य दयालु अनुग्रहकारी सामर्थी करुणामय कृपामय परमेश्वर पिता, तपाईँ महान परमेश्वर, अति सामर्थ्य परमेश्वर, दयालु परमेश्वर, तपाईँ करुणामय परमेश्वरको पवित्र चरणमा यो समय यो घडी तपाईँले हामीलाई आज तपाईँ परमेश्वरको अनुग्रहको समय भएको कारणले गर्दा तपाईँका प्रिय छोरीहरूसँग मिलिकन पत्मस प्रेयर हाउस तेनालीबाट जुन सेवा तयारी भयो र परमेश्वर पिता तपाईँको अनुग्रह प्रशस्त हामीलाई दिनुभएको कारणले गर्दा धन्यवाद छ प्रभु। यस्तो डरलाग्दो परिस्थितिको समयमा पनि, यस्तो डरलाग्दो अन्धकारले छाएको समयमा पनि तपाईँले आफ्नो प्रिय छोरीहरूलाई यो परमेश्वरको चरणमा आएर प्रभुको वचन आज सुन्ने, परमेश्वरको चरणमा हामीले समय बिताउने प्रभु हामीलाई फुर्सद समय दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। म क्षुद्रलाई पनि तपाईँले यो मौका दिनुभयो, समय दिनुभयो, धन्यवाद चढाउँछु। तपाईँको दृष्टिमा नजरमा कति म पनि अयोग्य छु, दुर्बल छु। तपाईँ परमेश्वरको चरणमा आउन लायकको कति मेरो जीवन छैन प्रभु। आज यो संसारमा जिउन परेको कारणले गर्दा यो सबै कुरालाई मानिलिन्छु प्रभु यीशुको लौको फेदीमा आइकन मलाई शुद्ध अनि पवित्र गर्नुहोस् प्रभु। आफ्नो दासीबाट जो वचन तपाईँले हाम्रो लागि आज देखाइदिनु भएको छ, यशायाको किताब 24 अध्यायका आज ती पदहरूद्वारा तपाईँले हामीसँग बात गर्नुभयो। 1, 2, 3 पदद्वारा धेरै पदहरूमा तपाईँ हामीसँग बात गर्नुभयो भने यशाया 26 अध्यायको 20 पद तपाईँले हामीलाई आज धेरै अघिदेखि नै यो पदहरू देखाइरहनु भएको छ। आफ्नो प्रिय लोकहरूलाई, हे भाइहरू हो, हे प्रभुका जनहरू हो, आफ्नो कोठा थुन, भित्र पस। आज ढोका थुन, तिमीहरू एकदम आज परमेश्वरको क्रोध नहटुन्जेल।